दाइ नमस्ते।
नमस्ते हजुर।
के हो दाइ, तपाईँ त यहाँ त लास्टै मिहिनेत गर्नु हुँदो रहेछ त।
अनि म किसानको छोरो हो नि।
तपाईँ घर कहाँ दाइ?
मेरो घर रानीबारी।
ए ल हेर्नु त, यो सबै तपाईँले फलाउनु भएको हो?
हो।
ल हेर्नु है, हाम्रो दाइ हुनुहुन्छ यहाँ, कति धेरै दुःख गरेर यहाँ यसरी फुल फुलाउनु भएको बारीमा। अनि त्यसपछि यता एपोगाडा, यता केरा, यता इस्कुस, यता यत्रो बारी छ हाम्रो दाइको।
यता यी गुर्जु, यो गुर्जोको लहरो,
ल होइन, यता सिनो यहाँ गुर्जु, यहाँ गुर्जु रे। यो चाहिँ केमा खाने दाइ यो गुर्जु चाहिँ?
गुर्जोको लहरो। अनि यो कोरोना लाग्ने खाँदा छन् नि त ल्याएर रोपेको मैले।
ए कोरोना लाग्दा खाने गुर्जु यहाँ छ।
कोरोना लाग्दा खाँदा छन् नि यो लहरो।
हजुरहरूलाई चाहिएको भए कन्ट्याक्ट गर्नु होला।
के अबोगाट पनि यहाँ छ,
अनि एभोगाडा यहाँ छ। यहाँ फेरि दाइ यो रायो लाउनु भयो तपाईँले?
मखमली छ, यो मखमली छ।
ए यत्रो दुःख गर्नु हुँदो रहेछ दाइ।
पोहोर आँप फलेको थियो उतो।
त्यहाँनिर चाहिँ आँप फलाउनु भएको रे त्यहाँ। फेरि तर हामीलाई दिनुभयो भने एक्लैले खानुभयो है दाइ तपाईँले? ल हेर्नु त, सागपात लाएर अब यहाँनिर चाहिँ महिलाले गरेर देखाउनु पर्ने काम यहाँ चाहिँ पुरुषले गर्नुभएको रहेछ। हाम्रो दाइले लास्टै मिहिनेत गर्नुहुन्छ, बिहानै उठ्नुहुन्छ। दाइ कहाँ जानुहुँदो रहेछ भनेर म पछि पछि आएको त यहाँ बारीमा खनेर अनि मिहिनेत गरेर अनि अब यहाँ चाहिँ साग फलाउने रे उहाँले, अनि फेरि लसुन रोप्ने रे।
यो लहरो खाइयो।
उता सिस्नु पनि लाउनु भएको छ है। सिस्नु खाने भए मसँग कन्ट्याक्ट गर्नु, हजुरहरूलाई सिस्नु ल्याइदिन्छु म। अनि म यता जाँदैछु।
5 रुपियाँको किन्नु जस्तो यो फुल लानु टिपेर।
यो चाहिँ पछाडिको भिडियो हो। यता मलाई फुल लानु भन्नुभएको छ दाइले, अनि दाइ अगाडि अगाडि हिँड्नु भएको छ। यता चाहिँ पछाडिको भिडियो छ। एकछिनमा फेरि म अगाडिको भिडियो पनि देखाउँछु हजुरहरूलाई, म सहित भएको र दाइ पनि आउनुहुन्छ। यता सिस्नु छ, सिस्नु फुल खेलेर यहाँ आहा कति राम्रो भएको रहेछ। ल सिस्नु नै हो है, सबैजनाले हेर्नु होला। यो चाहिँ प्योर सिस्नु हाम्रो गाउँघरको।
रामफुल जति खाए पनि सही।
खाने भए चाहिँ कन्ट्याक्ट गर्नु है।
के अरे भेन्डी जति खाए पनि सही।
म सिस्नु भ्यान्टी पनि फलाउनु भएको छ, कति छ अरे।
कति
अब सबैजनाले कन्ट्याक्ट गर्नु होला, म ल्याइदिउँला हजुरहरूलाई। यहाँ चाहिँ मस्याङ, हाम्रो गाउँघरको मस्याङ, मस्याङ हेर्नु त, हाम्रो गाउँघरमा मस्याङ यस्तो हुन्छ।
यस्तो हुन्छ यो।
म त दाइ कहाँ जानुभएछ भने त यहाँ आएर पो यस्तो गर्नुभएको रहेछ। ल हेर्नु त, मस्याङ फलेर यहाँ। अनि जात्रा भनेको यता। ल हेर्नु त, हाम्रो दाइको बारी यो। यस्तो दुःख गर्नुभएको हाम्रो दाइले। आमामामा, दाइ कहाँ जानुभयो भने त दाइ त भागेर यहाँ आउनुभएको रहेछ। यहाँ फुल फुलाएर यस्तै छ सिस्नु। ल यता, ल हेर्नु, यता इस्कुस पनि देखाउँछ है हजुरहरूलाई म। इस्कुस पनि छ हाम्रो दाइले लाउनु भएको बारीमा, इस्कुस पनि छ। ल ए इस्कुस यहाँ हेर्नु त, ल कति छ कति।
केरा फल्छ, आगो केरा पनि फल्छ।
आगो केरा नि फल्छ भन्नुभयो, यहाँ आँप पनि फल्छ अरे। अनि यहाँ इस्कुस हेर्नु, भित्रभित्र कति फलेको, आमामामा कति धेरै फलेको। ल इस्कुस यहाँ। अनि दाइ यहाँ त ऊ पनि रहेछ त, के भन्छ दाइ यसलाई, गाँजा होइन दाइ यो?
गाँजा पनि छ।
यहाँ गाँजा नि रहेछ हेर्नु है,
गाँजा पनि
गाँजा। ओहो दाइ मिठो बास्ना। यहाँ केराको बोट छ, यहाँनिर इस्कुसै इस्कुस छ, यहाँ फुलहरू फुलेको कति राम्रो। हजुरहरूलाई पछाडिबाट देखाएको छु, अगाडिको भिडियो फेरि म देखाउँछु हजुरहरूलाई। अनि दाइ घुम्दै हुनुहुन्छ, दाइलाई आज म लुकेर आएर दाइको भिडियो बनाउनु।
पोथी रोपेको फलाउँदै फल्छ।
दाइ यता फर्किनु त, तपाईँलाई त्यो जिउ चिलाएन यत्रो आएर यत्रो घारीमा काम गर्दा?
मलाई त चिलाउँदैन नि।
मेरी आमै मेरी आमै, यत्रो टार बारी छ त दाइ, कसरी गर्नुहुन्छ एक्लै? यो किन खन्नु भएको दाइ यो?
यो मल बनाउनलाई यो पत्ता सबै गाड्ने, जम्मै गाड्ने, अनि कुहुन्छ, अनि मल।
यो भित्र मल बनाउने? ए किन आगो फुक्न दिन्न र दाइ यहाँ?
हावा फुक्यो भने मारिहाल्छ नि।
ए
प्रदूषण गर भन्छन्।
ए बिचरा डराउनु पनि हुन्छ।
के गर्नु भाइ, आफ्नो बारीमा पनि आगो फुक्न पाइँदैन, गाह्रो छ भनेको। अब आफ्नो भनेर के गर्नु भने आफ्नो लागि पनि यो हजुरहरूलाई पछाडिको देखाएको छु, अगाडिको भिडियो फेरि म देखाउँछु। हे आछु आज म आफ्नै गाउँमा, म आफ्नै गाउँमा, खुसी लाग्छ आएर यो ठाउँमा, छिनको छिनैमा भेट भो माया के भनी बोलाउ म पहिलो दिनैमा, म आफ्नै गाउँमा, म आफ्नै गाउँमा, खुसी लाग्छ आएपछि यो ठाउँमा, छिनको छिनैमा भेट भो माया के भनी बोलाउ म पहिलो दिनैमा, भेट भो माया के भनी बोलाउ म पहिलो दिनैमा। हे घुम्दै घुम्दै यो गाउँमा आइया छ, यो गाउँमा आइएछ, मलाई फेरि मन मिल्ने चाहिया छ, छिनको छिनैमा भेट भो माया के भनी बोलाउ म पहिलो दिनैमा, भेट भो माया के भनी बोलाउ म पहिलो दिनैमा। हे हजुर, के गर्नुभयो बारीमा तपाईँ?
फुल टिप्न आयो नि,
ए फुल लाउनु भएको रहेछ। अनि त्यो फुल चाहिँ के गर्ने नि तपाईँले?
पूजा गर्ने।
ए अनि त्यसपछि
सिस्नो छ यहाँ,
सिस्नु पनि रहेछ त, सिस्नु लाउनु भएको रहेछ।
कस्तो मिठो हुन्छ अरे यो सिस्नो,
ए अघि नै चाहिँ दाइ आउनु भएको थियो, अहिले चाहिँ भाउजूलाई भाउजू नि आउनुभयो कि। अघि त मेरो बुढा कहाँ गयो कहाँ गयो भन्नुभएको थियो, अहिले त भाउजू पनि बुढा खोज्दै आउनु भएको रहेछ।
कस्तो राम्रो।
राम्रो फुल टिप्नु भएको छ, भगवान्लाई चढाउने रे। अनि यता सिस्नु पनि फलाउनु भएको छ, अघि देखाएको थिएँ मैले सिस्नु चाहिँ। उहाँ चाहिँ यहाँ फुल टिपिराख्नु भएको छ। फुलको त लोभी हुनुहुन्छ नि, भगवान् पूजा गर्नुहुन्छ राम्रोसँग, छोराछोरीलाई राम्रो होस् भनेर बिचरा। अनि के गर्नु भने छोराछोरीको मन ढुङ्गा मुढामाथि, आमा बाउको मन छोराछोरीमाथि भन्थे, त्यस्तै हो, दुःख गर्छन्।
यहाँ हेर्नु नि, यहाँ कति राम्रो।
हो फुल त्यहाँ
यहाँ त झन् कस्तो मन पर्छ।
कति राम्रो फुल फुलेको छ त्यहाँ। ल अब के गर्ने, अर्काको फुल किन टिप्नु भयो, गाली गर्दैन तपाईँलाई?
दुईवटा तल तल आएको त हो नि,
माथिबाट गाली गर्लान् फुल टिप्यो भनेर,
हाम्रो बारीमा आएपछि टिप्नु भइहाल्छ।
ए फेरि यस्तो भन्लान् नि तपाईँलाई।
होइन?
ल फुल पूजा गर्ने तपाईँ भगवान्लाई।
आहा, कति राम्रो है।
ल ल हेर्नु त, हामी बिचरा नि हाम्रो भाउजूले फुल टिप्नु भयो, अनि सेतो फुल पनि टिप्नु ल।
अझै सेतो पनि रहेछ यहाँ।
लोभी छन् बुढी भनेको। ओहो, यो गाउँघरको मान्छेलाई त बाबै केहीले पनि नपुग्ने भने लोभी हुन्छन्। मान्छेलाई दिन भने छि कस्ता हुन्छ भन्थ्यो, हो रहेछ भने। ल अघि दाइले त सबै फुल लैजा भनेको थियो, अहिले त सार सोर पारेर आफै हाले खान ल हेर्नु त। ल काम नलाग्ने भने गाउँघरको मान्छे काम लाग्दैन दिँदैन कसैलाई भन्थ्यो, हो रहेछ। तर त्यस्तो हुनुहुन्न है, मैले भनिदिएँ मात्रै हो, फेरि हजुरहरूले त्यस्तो भन्नु होला। अहिले त मलाई दुःख पर्दा हेर्ने, के खाइस् भन्ने उहाँ त हुनुहुन्छ नि भनेको। मेरो साथी भन्ने नि, आमा भन्ने नि, बाउ भन्ने नि उहाँ हुनुहुन्छ। के खाइस् भन्नुहुन्छ, गाली गर्छ।
आँपको रुख पनि यहीँ फलेछ ल, आँपको रुख
ल ओह आँपको रुखमा हेर्नु त ल,
कति मजाले ढल्केछ।
ढल्केछ ल, उठाउँदैछ। अघि बुढा चाहिँलाई मतलब भएन, अहिले बुढी आएर आँपको बोट उठाउन थाल्यो। ल ल फल्यो भने खाने रे, त्यो पनि मलाई दिने रे।
फल्यो भने खाउँला न।
ल
यस्तै छ, मस्याङ लागेको सबै गयो। सिमी हेर्नु, सिमी त कति लटरम्मै फलेको नि।
यो त सबै दाइले गर्नुभयो अरे त, तपाईँले त होइन अरे। यो सिमीको नाम के हो हजुरहरूलाई आउँछ ल भन्नु है, तपाईँहरूले पनि कमेन्ट गर्नु यो सिमीको नाम के हो।
मलाई त काउसे भन्छ नि, काउसे।
फलाउन चाहिँ बिएसकन फलाउनु भयो हाम्रो भाउजूले। ए ल अब चाहिँ इस्कुस इस्कुस पनि देखाएन ल, गाह्रो भइसक्यो ल।
इस्कुस हेर्नु नि यहाँ कस्तो फलेको।